नमस्कार साथीहरू, आज चाहिँ म रात पनि परिसकेको छ। आज म सारू बहिनीको घरमा आएको छु। तपाईँहरूले भिडियो त सारू बहिनीको हेरिरहनु भएको होला होइन। म चाहिँ दार्जिलिङ आएको थिएँ। दार्जिलिङबाट फर्किँदै गर्दा चाहिँ सारू बहिनीले मलाई बोलाएको बेला आफ्नो दाजु जस्तै गर्छ नि त। यो सारू बहिनीको घर हो, यो पछाडिपट्टिको है। तपाईँहरूलाई देखाइरहेको छु। बहिनीले चाहिँ मसँग चाहिँ पहिला नि बहिनी र मैले भ्लग बनाइसकेको छु। यो सेकेन्ड बहिनीसँग सेकेन्ड टाइम मेरो भेटघाट हो र म अहिले सारू बहिनीकै घरमा आइपुगेको छु। हामी जानुपर्ने यो पल्लो डाँडाबाट भएर यो डाँडा भएर जानुपर्ने, तर बहिनीले एउटा रिक्वेस्ट, दादा नआउनु नि भनेको भनेको गरेछ मलाई पनि। बहिनीहरू चेलीबेटी माया लाग्छ होइन, सो त्यही भएर बहिनी भएकोमा है। सो बहिनीसँग तपाईँहरूसँग बात गराउने छु सारू बहिनीसँग है। फर्किनु होला है त। साथीहरू रात परे तापनि सारू बहिनी चाहिँ निकै मेहनतिलो लाग्यो। बहिनी चाहिँ दोकान पनि रहेछ नि, फेरि बहिनीको चाहिँ दोकानहरू पनि रहेछ होइन। बहिनीको दोकान त होला, बहिनीले कमेन्ट्स गर्छ है बहिनीको दोकान हो कि कसको दोकान हो भनेर। सारू बहिनीको चाहिँ यहाँ होमस्टे पनि रहेछ है, आफ्नो पर्सनल होमस्टे है। के रहेछ, welcome homestay सायद, मैले त्यसै लागेको थिएँ। I think म तपाईँहरूलाई फोटो राख्दैछु ल। ल सारू बहिनीसँग मेरो दोस्रोपल्ट भेट है।
ए हेलो,
यहाँ जहीँ पनि हुनुहुन्छ है। बहिनी कस्तो हुनुहुन्छ?
एकदम सन्चै, एकदम सन्चै।
जै सन्चै हुनुहुन्छ?
दादालाई चाहिँ लु आज चाहिँ मैले बाटैबाट टिपेर हालेको छु घरमा है।
एकदमै सन्चै छु।
अँध्यारोमा भिडियो हेर्नु बस्नु न भन्दाखेरि पनि मान्नु भएको छैन, अनि केही छैन र पनि आउनुभयो, धेरै खुसी लागेको छ हाम्रो प्यारो दादा।
दादा नआएको भए चाहिँ के हुन्थ्यो अरे? दादा नआएको
दादाको नाम चाहिँ किन चाहिँ फोन गरेको भनेको नि, बहिनी म लामाहट्टामा छु भनेर फोन गर्नुहुन्छ हो। अन्त मैले भने लामाहट्टामा छिट्टै आउनु ल यता भनेर भनेको, आउँदिनँ होला हौ, किन फोन गरेको त अन्त भनिदिएको नि डाइरेक्ट।
आउनु कर लाग्यो है ज्वाइँ यहाँ। अब यो चाहिँ सारू बहिनीको यो घर कसको?
साह्रो
मेरो
सारू बहिनीको घरमा छु है। ज्वाइँ पनि यहाँ हुनुहुन्छ है। सो खुसी लाग्यो बहिनीसँग, यो मेरो दोस्रोपल्ट भेट हो। हाम्रो दाजु पनि हुनुहुन्छ यहाँ उतापट्टि अँधेरोमा हुनुहुन्छ है।
हजुर
अन्धकार भयो।
अँधेरो अँधेरो भयो।
अँध्यारो भयो नि त, भिडियो पनि अलिक कालो कालो भयो त, अलिक अलिक राम्री राम्री निकाल्नु नि।
ठिकै छ है। अनि राम्रो छ नि मेरो बहिनी, अन्त यतिको चाहिँ नराम्रो हो ज्वाइँ।
आया
ए ज्वाइँ यस्तो सलमान खान जस्तो ज्वाइँ पाएन ल।
मकै नबनाउनु फेरि, हुन्छ भेट्दै गरौँ न।
ज्वाइँले फेरि सलमान खान भन्दा अर्को टिप्ला नि फेरि भोलि।
फेरि बहिनीको आइडीलाई पनि फलो गर्नु होला नि फेरि।
बहिनीको आइडीलाई फलो गर्नु नभुल्नु होला। उमेरमा र साइनोले चाहिँ म दाजु हो, तर फलोवर्समा चाहिँ दिदी हो मेरो।
ए फलोवर्स दिदीहरू
ल ल तपाईँहरूसँग यतिमै बिदा लिउँ है।
हजुर हुन्छ, ए बाई Bye guys.
ल सी you again. हुन्छ।